भवन एउटा भवन होइन, ठडिएर बसेको एउटा आकृति हो, जो चाहिँ आफ्नो न्यायको लागि दिनरात भौतारिएर चिच्याएर चाहिँ सडक छेउमा ठडिएर बसेको छ। यो भवन ठडिकन धेरै सरकारहरू ढले, तर कुनै पनि सरकारको पालामा यो भवनले न त न्याय पायो न त सरकारी स्वामित्व नै पायो। त्यसैले अहिले बनेको बालेन शाह सरकारले चाहिँ आशाको सरकार भएका कारणले गर्दाखेरि यो भवनको सत्य तथ्य चाहिँ पत्ता लगाएर यदि वैधानिक छ भने जसले निर्माण गर्यो उसले न्याय पाउनुपर्छ र अवैधानिक छ भनेदेखि करोडौँ लगानी भएको सम्पत्ति भत्काउनेतिर लाग्नुभन्दा पनि यसलाई सरकारी स्वामित्वमा ल्याएर चाहिँ यसलाई सरकारी प्रयोजनका लागि काहीँ हस्पिटल बनाउन मिल्छ कि अथवा केही बनाउन मिल्छ, यसलाई वैधानिक बनाएर चाहिँ यसलाई सरकारी स्वामित्व दिएर चाहिँ यसलाई न्याय दिनु पर्यो। यो भवन हरेक दिन बाटोको छेउमा उभिएर चिच्याइरहेको छ कि त मलाई बाँच्न दे कि त मलाई मारिदे, तर मलाई न्याय दे भनेर चिच्याइरहेको छ र राज्य सत्तालाई चाहिँ हरेक दिन हरेक छिन चाहिँ गिज्याइरहेको छ। त्यसैले यो भवनलाई जति सक्दो चाँडो चाहिँ सरकारले ध्यान दिएर यसलाई न्याय दिनुपर्ने देखिएको छ।